नमस्कार, यति बेला तपाईँ भरिया खबर हेर्दै हुनुहुन्छ। हामीले केही दिन अघि जाजरकोट स्थित थलह बजार क्षेत्रमा खुलेका अवैधानिक प्राइभेट मेडिकलहरूका बारेमा एउटा रिपोर्ट तयार पारेका थियौँ। त्यसैको फलोअप अन्तर्गत आज हामीले औषधि व्यवस्था विभाग कार्यालय नेपालगञ्जमा पुगेर अर्को एउटा रिपोर्ट तयार पारेका छौँ। जाजरकोटका गाउँ गाउँमा अवैध मेडिकल, नागरिकको स्वास्थ्य नाफाखोर व्यापारीको चंगुलमा। नाफाखोर व्यापारीले प्रतिबन्धित औषधिजन्य उत्पादन चोरबाटोबाट खुलेआम आयात र बिक्री गरिरहेका छन्। सामान्य उपचारकै क्रममा बिना चेक जाँच औषधिको जथाभावी प्रयोग बढेको छ। सरकारले प्रतिबन्ध लगाएका औषधिहरूको पनि खुला कारोबार चलिरहेको छ। नाफाखोर व्यापारीहरूले अनुमति बिनै मेडिकल सञ्चालन गरेर प्रतिबन्धित औषधि समेत बिक्री गरिरहेका छन्। सरकारले आयात निर्यातमा प्रतिबन्ध लगाएका औषधिहरू प्रयोगले दुर्गमका नागरिकहरूको ज्यान जोखिममा परेको छ। जाजरकोटका गाउँ गाउँमा यस्ता औषधिहरू छ्यापछ्याप्ती छन्। यसभन्दा अघिल्लो रिपोर्टमा हामीले जहाँ चकलेट बेचे झैँ बेचिन्छ औषधि शीर्षकको रिपोर्ट तयार पारेका थियौँ, जसको प्रभावले गर्दा अवैधानिक औषधि पसल, बीसी क्लिनिक र मस्टा मनकाल फार्मेसी निलम्बनमा परेको छ। यसैको फलोअपका लागि हामी फेरि औषधि व्यवस्था विभाग नेपालगञ्जमा पुगेका थियौँ। औषधि विभागका कार्यालय प्रमुख निनु श्रेष्ठबाट हामीले दरबन्दी अनुसारको कर्मचारीको अभाव, नागरिकमा जनचेतनाको कमी लगायतका कारणले गर्दा यस्ता समस्या देखा परेको जानकारी पायौँ।
चाहिने जनशक्ति हुनु पर्यो, अरू चाहिँ फेसिलिटी हुनु पर्यो। अब यो एउटा जिल्ला होइन, बाँके जिल्लामा छ, यहाँबाट 25वटा जिल्ला अनुगमन गर्नुपर्छ होइन। दरबन्दी हेर्ने हो भने निरीक्षकको थायी दरबन्दी हेर्ने हो भने दुईजना मात्र निरीक्षक छ यहाँ। अब 25वटा जिल्लाको लागि थायी दरबन्दीमा दुईजना मात्र निरीक्षक पुग्छ कि पुग्दैन? के हो यो एक जिल्लाको लागि पनि पुग्दैन कि। अब धन्न अहिले चाहिँ दुईजना निरीक्षकहरू पठाउनु भएछ, यो 2 महिना पनि भएको छैन, 1.5 महिना भयो होइन। अब उहाँहरूले काम गर्दै हुनुहुन्छ। नभए हाम्रो यो थायी दरबन्दी अनुसार हेर्ने हो भने जम्मा दुईजना निरीक्षक हो 25वटा जिल्लाको। जसरी जाजरकोटको कम्प्लेन आउँछ त्यस्तै कम्प्लेनहरू हामीले 25वटा जिल्लाको ह्यान्डल गर्नुपर्ने हुन्छ।
जाजरकोट पश्चिम क्षेत्रका अधिकांश औषधि पसल नवीकरण समेत छैनन्। सिएमए मात्रै पढेको भरमा सामान्य मात्रै नभई ठूला रोगको औषधि समेत महँगोमा बिक्री गरिरहेको स्थानीय बताउँछन्। अनुगमनका लागि गएको औषधि व्यवस्था विभागको टोलीले अनुगमनका निहुमा अवैध औषधि मेडिकल सञ्चालकसँग मिलोमतो गरी फर्किएको स्थानीयको गुनासो छ। तर औषधि व्यवस्था विभागका प्रमुख निनु श्रेष्ठ भने यस विषयमा यसो भन्छिन्।
अब यो औषधि व्यवस्था विभाग भनेको होइन कारवाही गर्ने, औषधि पसलले के गरी अनियमितता गरेछ भने कारवाही गर्ने एउटा निकाय हो। इनकेस को व्यक्तिले त्यसरी पैसाको चलखेल गरे हो होइन, त्यो व्यक्तिले साँच्चीकै गरेको प्रमाणित हुन्छ भने त्यसलाई हामी सबैले मिलेर कारवाही गर्नुपर्छ।
विभागमा दर्ता नभएका औषधि बलमिच्याइ गर्दै बिक्री वितरण गर्नु अथवा बेच्नु गैरकानुनी हुन्छ। विभागबाट प्रतिबन्ध लगाइएका एन्टिबायोटिक, इन्टरसिड, स्टेरोइड, कफ सिरप लगायतका कैयन घातक रसायन मिसिएका औषधिहरू धमाधम औषधि पसल मार्फत बिरामीको शरीरमा प्रवेश गरिरहेको छ। यसले मानव स्वास्थ्यमा गम्भीर असर पुर्याइरहेको छ। जाजरकोटको थलहमा दुईवटा मेडिकलहरू मापदण्ड विपरीत सञ्चालनमा रहेको विभागका प्रमुख श्रेष्ठ बताउँछिन्।
5वटा निरीक्षण गर्दाखेरि चाहिँ त्यसमा चाहिँ 3टामा जुन फार्मासिस्ट हुन्छ नि, जसले चाहिँ औषधि बिक्री वितरण गर्नुपर्ने हुन्छ, तिनीहरू चाहिँ उपस्थित थिएन, अनुपस्थितिमै बिक्री वितरण गरेको देखियो होइन। अनि 2टामा चाहिँ व्यवसायी थियो।
जाजरकोटमा गैरकानुनी मेडिकलहरूको संख्या करिब 700 को हाराहारीमा रहेको अनुमान छ, तर यसको एकिन विवरण भने छैन। जाजरकोट पश्चिममा पर्ने छेडागाड नगरपालिका र शिवालय गाउँपालिकामा गरिएको एक अध्ययनले झण्डै 3 दर्जन बढी गैरकानुनी मेडिकलहरू सञ्चालनमा रहेका छन्, जहाँ प्रतिबन्धित औषधिहरूको बिक्री पनि उस्तै छ।
यो समस्या जाजरकोटको मात्रै नभएर औषधि व्यवस्था विभाग नेपालगञ्जले हेर्ने 25वटै जिल्लामा यस्ता खालका समस्या छन् भन्छन् विभाग प्रमुख श्रेष्ठ।
यो त एकदम च्यालेन्जिङ नै होइन विषय हो। यो जाजरकोटमा पनि नभएर यो देशव्यापी रूपमै यो समस्या छ होइन। अब यसमा चाहिँ अब हामीले पटक पटक विभाग मन्त्रालयमा पनि यो समस्याको रूपमा हामीले यो प्रतिवेदनमा पनि पेस गरेका छौँ। अब यसको लागि चाहिँ हामीले प्रयास गरेछौँ, कतिवटा क्लिनिकहरू दर्ता प्रक्रियामा पनि आएको छ, धनी व्यवस्था छुट्टै राख्ने गरिकन जो सिएमए छ उहाँ चाहिँ धनी बसेर होइन अर्को फार्मेसी पढेको व्यक्ति अथवा ओरिएन्टेसन लिएको व्यक्तिलाई राखेर फार्मेसी दर्ता गरेको पनि हामीसँग धेरै रेकर्डहरू छ होइन। अनि कोही फार्मासिस्टहरू पढ्नु पनि गएको छन्, अहिले डिप्लोमा इन फार्मेसीको कोर्स सुरु भइसकेको छ। त्यो फार्मेसीको कोर्स उहाँहरूलाई के भयो भने हामीले पटक पटक अनुगमन गऱ्यौँ, सचेत गराएपछि एउटा महसुस भयो नि त, ए यो त नियममा आउनु पर्दो रहेछ भनेर कतिजना हेर्न जानु होला। अब डिप्लोमा इन फार्मेसी पढाउने कलेजहरूमा त्यहाँ सिएमए एचए पढेको व्यक्तिहरू पनि जानुहुन्छ। त्यो सबै हाम्रो एउटा सकारात्मक पक्ष भनौँ न अनुगमनको नि। त्यसरी पनि बस्छ। कतिवटा मुद्दा केस पनि हामी लड्न थालिरहेछौँ, कतिवटालाई मुद्दा दर्ता पनि गरिसकेछौँ होइन। थलको केसमा चाहिँ अब विगत 3-4वटा औषधि पसल निलम्बनमा थियो होइन। त्यो भनेको निलम्बन भनेको केही टाइमको लागि पसलबाट पसल सिलबन्दी गरी औषधि बिक्री वितरण गर्ने कार्यालय रोक्ने हो। त्यो भनेको एउटा सचेत गराउने नै हो होइन। अहिलेसम्म त्यो प्रक्रियामा छ। अब अझ रिपिटेड त्यसरी भयो भने हामी कानुनी कारबाही नै गर्छौँ।
थला क्षेत्रमा कतिवटा छन् त्यस्तो नियमन
के भयो
पऱ्यो कारबाहीमा परेका मेडिकलहरू?
कारबाहीमा परेको त्यही पहिला 4वटा थियो, निलम्बन गरेको थियो।
अहिले सबै सञ्चालनमा आइरहेको छ।
त्यो त एउटा टाइमको लागि हुन्छ नि त। अहिले हामीले एउटा चाहिँ पठाइसक्यौँ, 3टा चाहिँ टिप्पणी उठ्दैछ।
कुनको पठाउनु भएको छ?
गल्ती गर्नेमाथि कारवाही गर्ने परिपाटी विकास नभएर नै मानव स्वास्थ्यमाथि गम्भीर असर पुर्याउने रसायन मिसिएका औषधिहरूको बिक्री सङ्गठित रूपमै भइरहेको छ। यहाँ दर्ता बिनाका मेडिकलका कारण नागरिकको स्वास्थ्य निकै जोखिममा छ। पटक पटक सरकारी अनुगमन हुन्छ, तर यहाँको समस्या उस्तै छ। औषधि व्यवस्था विभागले समेत यसमा ध्यान दिन जरुरी छ। क्यामेरामा निरज निश्चलका साथमा लक्ष्मी तिमल्सिना, नेपालगञ्ज, बाँके।
सिएमए डाक्टर चकलेट बेचे झैँ औषधी बेच्छन्। विभागका कर्मचारीकै संरक्षणमा प्रतिबन्धित औषधी खुलेआम बिक्री। अहिले प्राय मानिसहरू स्वास्थ्य र शिक्षामा पैसा सजिलै कमाउन सकिन्छ भन्ने धारणा राख्छन्, तर सोच्नु र व्यवहारमा लागू गर्नु फरक कुरा हो। स्वास्थ्यमा पनि लगानी गर्ने होड चलेको छ हिजो आज। टोलटोलमा औषधि पसल पोलिक्लिनिकदेखि अस्पतालसम्म खोल्दैछन्। अहिले मध्यम पुँजी भएकाहरू फार्मेसी खोल्न हौसिएका छन्। कतिले अरूले गरेको देखासेखीमा त कतिले फार्मेसी सम्बन्धी अध्ययन गरेको कारणले गर्दा यसतर्फ लागेका छन्। औषधि भन्ने कुरा मानिसको स्वास्थ्यसँग प्रत्यक्ष गाँसिएको हुन्छ। सानो मात्र गल्तीले ठूलो समस्या पनि आउन सक्छ। अहिले सरकारले आवश्यक परामर्श नगरी औषधि बिक्री नगर्ने पनि नीति ल्याएको छ। तर जाजरकोटको पश्चिम थलह क्षेत्रमा रहेका 100% खुद्रा तथा होलसेल औषधि पसलहरू सिएमए अध्ययनरत व्यक्ति र दादागिरीका भरमा चलेका छन्। कतिपयले यहाँ अरूको देखासेखीमा अनुभव बिना मापदण्ड विपरीत मेडिकल चलाएका छन्। चिकित्सकको प्रेस्क्रिप्सनको आधारमा औषधि बिक्री वितरण गर्नुपर्ने हो, तर थलह क्षेत्रका औषधि पसललाई चिकित्सकको प्रेस्क्रिप्सन चाहिँदैन। सिएमए पढेको व्यक्ति आफैलाई सबै रोगको विज्ञ चिकित्सक सम्झने यो यहाँको पुरानै चलन छ। दक्ष चिकित्सक बिना यहाँका क्लिनिक आफू खुसी चलिरहेको थलहमा रहेको स्मारिका हस्पिटलका भीम महताराको भनाइ छ। थलह क्षेत्रमा अवैध रूपमा बिरामीको उपचार र औषधि वितरण गर्ने गरेको उनी बताउँछन्। थलह क्षेत्रमा 4वटा औषधि पसल रहेकोमा डेभिड मेडिकल र स्मारिका हस्पिटलले मात्रै सरकारी मापदण्ड पूरा गरी सेवा विस्तार गरेको हस्पिटलका सञ्चालक भीम महतारा बताउँछन्।
मलाई खासमा यहाँको स्वास्थ्यप्रति के छ भन्दाखेरि यहाँको यस्तो छ कि स्वास्थ्य यति नाजुक छ कि हेर्नुहोस्, यहाँको नाजुक पक्ष कस्तो छ भन्दाखेरि यहाँ एउटा सिएमए पढेको व्यक्तिले गाँठामा सुई लगाउँछ, टाउकोमा सुई लगाउँछ, तपाईँको यस्तो छ कि अवैधानिकता, सुई लगाउनलाई पहिलो कुरा ब्लड टेस्ट गर्नुपर्छ, भिडियो एक्सरे गर्नुपर्छ, एक्सरे गर्नुपर्छ, बल्ल ब्लड टेस्टले ल यो सुई लगाउनुपर्छ भनेर त्यहाँ तय गरेपछि सुई लगाउनुपर्छ। हामीलाई सुई लगाउँदाखेरि हामीसँग डक्टर हुनुहुन्छ र मैले यहाँ लगेर सुई लगाउन दुई तिनजना एसिस्ट्यान्टहरू राखेको छु, उहाँहरूको मन ढुकसुक हुन्छ क्या।
सुर्खेती मेडिकल लगायतका थलहमा रहेका अरू मेडिकलहरूले अहिले पनि सरकारी मापदण्ड पूरा गर्न सकेका छैनन्। फर्म अर्काको नाममा दर्ता भएको र दर्तावाला मान्छे औषधि पसलमा नबस्ने निज मेडिकल सञ्चालक शेरबहादुर खत्री अधिकांशले पसल नवीकरण समेत गरेका छैनन्। सिएमए मात्रै पढेका व्यक्तिको भरमा सामान्य मात्रै नभई ठूला रोगको औषधि समेत उनीहरूले महँगोमा बिक्री गरिरहेको स्थानीय बताउँछन्। औषधि व्यवस्था विभागको टोलीले अनुगमनका निहुमा अवैध औषधि मेडिकल सञ्चालकसँग मिलोमतो गरी फर्किएको स्थानीयले गुनासो गरेका छन्। यहाँका अधिकांश औषधि पसलमा सिएमए मात्रै पढेका व्यक्ति आफै विज्ञ चिकित्सक बनिरहेका छन्। यहाँका 100% मेडिकल गैरकानुनी र मापदण्ड विहीन छन्। यस्ता व्यक्तिले खुद्रा पसलमा चकलेट बेचे झैँ गरी आफू खुसी औषधि बेचेर जनजीवनमाथि खेलवाड गर्दै आएको बताउँछन् एक स्थानीयवासी।
मैले यहाँको कतिपय मान्छेहरूलाई, कतिपय नबुझ्ने अबुझ मान्छेहरूलाई पनि मेडिकलहरूमा गएर उपचार गराउन उहाँहरूले बाध्य हुनुहुन्छ, ताकि उहाँहरूले यो मेडिकलको विषयमा चाहिँ त्यहाँको औषधिको गुणस्तर, त्यहाँ डाक्टरको ले गर्नुपर्ने सेवा, उहाँको क्षमताको विषयलाई चाहिँ मूल्याङ्कन थाहा नभएर पनि उहाँहरू त्यतातिर गइराख्नु भएको छ। उहाँहरूले यो मेडिकलहरू पनि विधिगत रूपमा प्रक्रिया पुर्याएर दर्ता गर्नु भएको छ कि छैन भन्ने कुरा पनि हामीलाई पनि स्थानीय मान्छेलाई जानकारी छैन र सम्बन्धित सरकारवाला निकायले पनि विशेष ध्यान नदिएको र अब पछिल्लो चरणमा चाहिँ केही ध्यान दिएर उहाँहरूलाई चाहिँ विधिगत तरिकाले चाहिँ मेडिकल सञ्चालन गर्न सक्नुहुन्छ कि भन्ने।
औषधि पसलहरूमा अनुमति नलिएरै बिरामी जाँच गर्ने गरेको खुलासा भएको छ। अनाधिकृत रूपमा बिरामी जाँच गरी जथाभावी औषधि प्रयोग गर्ने गरेको महतारा बताउँछन्। औषधि व्यवस्था विभागसँग अनुमति नलिएरै बिक्री वितरण गर्न प्रतिबन्ध लगाएका औषधि समेत खुलेआम बिक्री वितरण भएका छन्। औषधि पसल सञ्चालकले अधिकार नै नपाएको सुत्केरी सेवा, गर्भवती सेवा, दाँत निकाल्ने सेवा, गर्भपतन सेवा, इसिजी सेवा समेत सञ्चालन गर्दै आएका छन्। औषधि पसलमा आएका बिरामीलाई जथाभावी औषधि सेवन गर्न लगाएर सरकारी स्वास्थ्य संस्थाको औषधिले समेत काम गर्न छाडेको चिकित्सकहरूको भनाइ छ। गाउँका स्वास्थ्य संस्था भन्दा औषधि पसल सञ्चालकले कडा डोजको औषधि सेवन गर्न लगाएका कारण स्वास्थ्यप्रतिको विश्वासमा कमी ल्याउन औषधि पसल सञ्चालकहरू सफल भएका छन्। स्थानीय स्वास्थ्य संस्थामा औषधि नपाइने हुँदा औषधि पसलमा सबै औषधि पाइने भएका कारण चर्को मूल्य असुल्दै दैनिक ठगी गरिरहेको पाइएको छ। जिल्लाको थलह सुवानाउलीमा मात्रै नभई सदरमुकाम खलङ्गा लगायतका स्थानीय बजारमा रहेका अधिकांश औषधि पसलको अवस्था यस्तै छ। अहिलेको समय वास्तवमै प्रतिस्पर्धात्मक रूपमा दौडिरहेको छ। यस्तो तीव्र प्रतिस्पर्धात्मक समयमा कुनै पनि व्यवसाय गर्दा राम्ररी सोचेर मात्र गर्नुपर्ने देखिन्छ, नत्र फुर्सदमा पछुताउनु बाहेक अन्य विकल्प छैन। क्यामेरामा रविन्द्र घिमिरेका साथ लक्ष्मी तिमल।